स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदा झैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ चैत्र 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि यो सप्ताहमा धर्म, कर्म, परोपकार जस्ता कार्यमा मन जानेछ। वैदेशिक क्षेत्रका कार्यहरू पनि सहजै अघि बढ्नेछन् भने व्यापार व्यवसायमा पनि पर्याप्त लाभ हुने देखिन्छ। मेष राशि हुनेहरूका लागि साताको मध्यमा भने घरायसी विवाद बढ्नुका साथै अनावश्यक यात्रा हुने देखिन्छ। विद्यार्थीहरूका लागि पनि यो सप्ताह त्यति अनुकूल हुने देखिँदैन। मेष राशिका लागि शुभ अङ्क 3-5 रहेको छ भने शुभ रङ रातो वा सुन्तला रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि देवीजीको आराधना गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। आँटेको र ताकेको कार्यहरू सहजै सम्पादन हुँदै जानेछन्। समाजमा बोलीको प्रभाव पनि बढ्नेछ। शैक्षिक क्षेत्रबाट सफलता मिल्दै जानेछ भने नयाँ रोजगारको अवसर पनि जुट्नेछ। मध्य सातामा भने पारिवारिक उल्झनमा परी आँटेको कार्य बिग्रिने सम्भावना प्रबल रहेको छ। साथै वैदेशिक क्षेत्र पनि कमजोर रहने देखिन्छ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-7 रहेको छ भने शुभ रङ बैजनी वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको आराधना गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध अनुकूल हुने देखिन्छ। साहित्यिक क्षेत्रमा रुचि बढ्दै जानेछ भने आँटेको र ताकेको कार्यहरू पनि सहजै सम्पादन हुनेछन्। आम्दानीका नयाँ स्रोतहरू पत्ता लाग्दै जानेछ भने आफन्त र साथीभाइको सहयोग मिल्नेछ। मिथुन राशि हुनेहरूका लागि साताको अन्त्यमा भने महत्त्वपूर्ण अवसर गुम्नुका साथै शैक्षिक क्षेत्रबाट नोक्सानी बेहोर्नु पर्नेछ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-7 रहेको छ भने शुभ रङ हरियो वा ध्वाँसे रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सिद्धि विनायकको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवातका दिनहरूमा केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना भए पनि यो सप्ताह समग्रमा राम्रो हुने देखिन्छ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ भने राजनैतिक कार्यबाट विशेष सफलता मिल्नेछ। विद्या र बुद्धिको विकास हुँदै जानेछ भने नयाँ रोजगारको अवसर पनि मिल्नेछ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-4 रहेको छ भने शुभ रङ सेतो वा कालो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध अनुकूल हुने देखिन्छ। दैनिक कार्यहरूमा प्रगति हुँदै जानेछ भने धनार्जनका नयाँ नयाँ स्रोतहरू पनि पत्ता लाग्दै जानेछन्। रोकिएका अधुरा कार्यहरू सहजै सम्पादन हुनेछन् भने मनमा राष्ट्रिय भावनाको विकास हुने देखिन्छ। विशेष गरी यो सप्ताह भूमि लाभको योग रहेको छ। सिंह राशि हुनेहरूका लागि मध्य सातामा भने यात्रामा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। साथै दैनिक कार्यहरूमा ढिला सुस्तीको योग रहेको छ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-5 रहेको छ भने शुभ रङ सेतो वा रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि काल भैरवको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो सप्ताहमा आदर्श व्यक्तिको सहयोगले नयाँ अनुभव मिल्दै जानेछ। भूमि लाभ रहने विशेष योग रहेको छ भने ठिक समयमा सही निर्णय लिन सकिनेछ। शैक्षिक क्षेत्रबाट पनि पर्याप्त लाभ मिल्दै जानेछ। दाम्पत्य जीवनमा मधुरता छाउने देखिन्छ। मध्य सातामा भने व्यापार व्यवसाय गर्नेहरूले नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 4-6 रहेको छ भने शुभ रङ सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो सप्ताहमा इच्छा र आकांक्षाहरू पूरा हुँदै जानेछन्। पुनर्मिलनको योग रहेको छ भने पारिवारिक सद्भाव पनि बढ्दै जाने देखिन्छ। वैदेशिक क्षेत्रको कार्यहरू सहजै सम्पादन हुँदै जानेछन् भने व्यापारिक सन्दर्भमा पनि रमाइलो यात्रा हुने योग रहेको छ। साताको अन्त्यमा भने बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ। साथै दैनिक कार्यहरूमा अवरोध पनि आउने देखिन्छ।
तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 28 रहेको छ भने शुभ रङ सेतो वा गुलाबी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महामृत्युञ्जय भगवानको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल हुने देखिँदैन। मनमा निराशा र शरीरमा आलस्य आउनुका साथै कष्टकर यात्रा गर्नुपर्ने देखिन्छ। महत्त्वपूर्ण अवसर पनि गुम्न सक्नेछ। मध्य साताबाट बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू सहजै सम्पादन हुँदै जानेछन् भने व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुने योग पनि रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 15 रहेको छ भने शुभ रङ सेतो वा पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि आफ्नो इष्ट देवताको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सप्ताह अनुकूल हुने देखिन्छ। बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू सहजै सम्पादन हुँदै जानेछन् भने शुभ कार्यको चर्चा चल्नेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्दै जानेछ। वैदेशिक क्षेत्रका कार्यहरू पनि अगाडि बढ्नेछन्। पठन पाठनमा प्रगति हुँदै जानेछ भने व्यवसायबाट पनि राम्रै फल मिल्ने देखिन्छ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 27 रहेको छ भने शुभ रङ केसरी वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिवजीको ध्यान गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो सप्ताहमा आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पादन हुँदै जानेछन् भने जोस जाँगर र हिम्मत पनि बढ्ने देखिन्छ। मनमा राष्ट्रिय भावनाको विकास हुनुका साथै शुभ कार्यको चर्चा पनि चल्ने देखिन्छ। साताको मध्यमा भने व्यस्तता बढ्नुका साथै आफ्नो बहुमूल्य माल सामान हराउन सक्ने योग रहेको छ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 29 रहेको छ भने शुभ रङ गुलाबी वा घिउ रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि आफ्नो कुलदेवताको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहमा आफ्नो इच्छा र आकांक्षाहरू सम्पादन हुँदै जानेछन् भने नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। चिट्ठा वा लटरीबाट आय हुने सम्भावना पनि प्रबल रहेको छ। राज्यबाट मान सम्मान पनि पाइनेछ। साताको अन्त्यमा भने महत्त्वपूर्ण कार्यमा व्यवधान आउन सक्नेछ। बोलीको विपरीत अर्थ लाग्न सक्ने भएकाले संयम रहनुपर्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 18 रहेको छ भने शुभ रङ हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको स्मरण गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो सप्ताहको पूर्वार्ध त्यति अनुकूल हुने देखिँदैन। चुनौतीको सामना गरी गलत निर्णय लिन पुगिनेछ, संयम रहनुपर्ने देखिन्छ। व्यवसायमा नोक्सानी बेहोर्नु पर्नेछ भने मध्य साताबाट एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहने योग रहेको छ। भूमि लाभ रहनेका साथै व्यवसायको सन्दर्भमा रमाइलो यात्राको योग पनि रहेको छ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 68 रहेको छ भने शुभ रङ घिउ रङ वा सुन्तला रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महालक्ष्मीजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवानले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल जानकारी प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।